फेरि हेर्नु न माल कस्तो एकदम प्युर हो नि त, प्युर। अनि
हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel another vlog. त्यस्तै मात्रै भन्नु आउँछ क्या मलाई। सुरुमा सेवारो नमस्ते, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर यसरी ओपनिङ गर्छु भन्छु, उठ्नै खोजेन क्या। म त्यसरी ओपनिङ गर्छु भन्छु होइन, जहिले बिर्सिन्छु होइन, गइहाल्छ मेरो ठुटो इङ्ग्लिस हो, याङ याङ भनेर गइहाल्छ होइन। तैपनि नमस्ते सेवारो, यहाँहरू सबैलाई मेरो युट्युबको च्यानलमा स्वागत छ। आज मङ्सिरको 25 गते एकदमै जाडो भएको अवस्था छ। अहिले हामी हाम्रै चुलाचुली गाउँपालिका वडा नम्बर 1 हात्तीलेदा अवस्थित छौँ। यो हाम्रो आमा आज सुँगुर, ओ एकछिन जाउँ त, जाउँ त। यहाँ एकदम सुँगुर ढाल्नु भएको छ यहाँनिर। ल अकस्मात भेट भयो सुँगुरसँग। आज यहाँनिर सुँगुर एकदम ढलिरहेछ।
लेम्तङ भनिरहेछ है यहाँ।
ल के छ सुँगुरको मासु पाइन्छ पाइँदैन त?
पाउँछ पाउँछ, आउनेलाई दिने हो।
पाउँछ? ल ठिक छ। के गर्ने, मासु लाने हो?
मासु त लानु मन लागिहाल्छ नि।
मासु त लानु मन लागिहाल्छ नि। आज एकदमै मौसमले च्यालेन्ज गरेपछि हाम्रो विमल बाबुहरूले चाहिँ यहाँ सुँगुर बनाउँदै हुँदो रहेछ। ए बँदेल हो यो? अरे बँदेल भयो।
यो त हिप्पो पो त, हिप्पो।
ल ठिक छ, हो यो अहिले हामी ठ्याक्कै हात्तीलेदा अवस्थित रञ्जित चोकमा छौँ। रञ्जित चोकमा चाहिँ यहाँनिर एकदम सुँगुरको मासु बनिरहेछ। अब यो भ्लग हालिन्जेलसम्म यदि तपाईँहरूलाई चाहिन्छ भने ल्याउनु आउनु होला भन्नु नमिल्ने होइन। आज मङ्सिरको 25 गते हो। बङ्गुर
होम डेलिभरी छ भन्नु न, नेपाल लदिरहेको भरे।
होम डेलिभरी सहित के छ त भरे यो रहन्छ? ए राखिदिनु भन्दा राखिदिन्छ? के गर्ने लाने? लाने कति लाने? आधी केजी?
आधी केजी राख्नु नि अब ठ्यारो त लाग्नु क्या,
एक एक केजी लगाउँ न तपाईँहरू।
एक एक केजी?
आधी केजी त जोख्ने पनि छैन हौ।
अन्दाजको भरमा दिने हो बरु होइन, 1.5 केजी जस्तो केजी
अनि हिजो मात्रै सुँगुरको मासु, ए हिजो मात्रै 1 केजी खाएको, फेरि आज नि 1 केजी, भोलि नि 1 केजी खानु।
गुना चाहिँ हुँदैन साथी।
फेरि आज मलाई उयोको मासु खानु भएको छ, हिजो खाएको नि सुँगुरको, पैसाको मासु खानु बिर्सेको आज।
उता म एक केजी गरेर हुन्छ, तपाईँ उता लानु नि त।
सतरङ फेरि हेर्नु न माल कस्तो एकदम प्युर हो नि त, प्युर। अनि
बोका हो
बोका होइन, बोका हुनलाई त यहाँ पनि हुनु परेन।
केटी हो यो?
खस बुच्चा हो क्या, बुच्चा
खसी हो खसी।
यो बुच्चा हो? यो राम्रो माल हो।
कभर हो नि त।
ल हामी यहाँ मासु यताउति गरेर जटफट गरेर जान्छौँ। हामीले मासु भनेर एक एक केजी राखिदिने भनेर अब लागेको हामी। अनि अघि म प्रसङ्ग अर्कै पुग्यो होइन, प्रसङ्ग यहाँ अर्कै थियो टपिक चाहिँ। ठ्याक्कै आज मङ्सिर 25 गते 2081 सालको मङ्सिर 25 गते एकदमै मौसमले च्यालेन्ज गरेपछि सानो काम विशेषले गर्दा बारगोठे पुग्नुपर्ने। अनि हामी बारगोठे सोनी चोकमा जाँदैछौँ। त्यहाँ गएर टक्क यसो तातो थुक्पा चाउमिन हल्का खानु पर्ला भन्ने सोच गरेको थिएँ। यहाँ कामको बाहना गरेर एक शिकार एक गोली दुई शिकार गर्ने सोच गरेर हामी जाँदैछौँ। भरे चाउमिन के कस्तो हुन्छ, चाउमिन थुक्पा के हुन्छ हामी खाएर देखाउँ। थुक्पा सकिन्छ नि फेरि अस्तिको त होइन, अस्ति सकिदिएर क्या थुक्पा। पछि हामी मोगलान गएर पनि हेर्न मजा आउँछ क्या अस्तिको रातहरू। कस्तो सेक्सी देखिरह्यो टोपी सोपी चट्ट होइन, मौसम फेरि यस्तो छ हौ आमामामा आज। बवाल छ छ, एकदम चिसो लाग्यो। चट्ट मासु खाएर है, मासु पोलेर झ्याम झ्याम हान्नुपर्ने नि, तर प्रेसर अलिक बढी भएको मान्छेलाई चाहिँ समस्या हुन्छ फेरि, खानु चाहिँ मन लाग्छ। राम्रो भयो यार आज। हामी अहिले यो हाम्रो माङहिमको बाटो जाँदैछौँ। झन्डै हामी माङहिम छेउमा आइसकेको छौँ। हामी अघि हाम्रो घर वडा कार्यालयदेखि 1 नम्बर वडा कार्यालयदेखि सिधै अहिले माङहिमको तेर्सो बाटो ठाडो बाटोमा छौँ। यहाँ माङहिम छ, माङहिमको मूर्तिहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एकदमै कार्तिक 25 गतेदेखि लिएर यो फागुनमा पनि ठुलो शिवरात्रि मेला लाग्ने गर्छ। किराँत हाङसाम संयोग माङहिम। अहिले हामी जाने क्रममा छौँ। तोरीबारीहरू यस्तो फुलिरहेछ। तोरीबारी। माङ भनेको भगवान्, हिम भनेको माङ भगवान्को घर माङहिम। Am I right? मैले भनेको सही हो त? माङहिम भनेको भगवान्को घर हो नि त। माङ भनेको भगवान्, हिम भनेको घर, भगवान्को घर। हिम भनेको तिमीलाई पनि थाहा भएछ है। एकदम तोरी फुलेको देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ एकदमै राम्रो हाम्रो आर्मी दाइले मिहिनेत गरेर तोरी फुलाउनु भएको छ। अनि हामी अहिले बागदोर खोलामा आइपुगेको छौँ। यो हाम्रो बागदोर खोला हो। बागदोर खोला अवस्थित आइसकेको छौँ। बागदोर खोलामा छौँ। बागदोर खोलाको बाटो देख्न सक्नुहुन्छ। यहाँ एकदमै, यहाँ थोरै माथिदेखि चाहिँ मदन भण्डारी मार्गको चाहिँ पुल बनिसकेको छ। यहाँ चाहिँ पुल बन्न बाँकी छ, केही समयपछि बन्ला, आश गरौँ। तपाईँहरूलाई यो एउटा, म चाहिँ विदेशमा हुँदाखेरि चाहिँ एकदम हेर्नु मन लाग्थ्यो कि कहाँ कहाँको बाटो कस्तो कस्तो हो, के के भन्छ। देख्न सक्नुहुन्छ यो माङहिमदेखि सिधै पश्चिम लाग्दाखेरिको। अब यहाँदेखि हामी वडा नम्बर 2, यहाँदेखि हाम्रो वडा नम्बर 2 सुरु हुन्छ। यो हो हाम्रो वडा नम्बर 2। तर यही तेर्सो बाटोले छुट्याउँछ, यता माथिल्लोपट्टि मोरङ्गे चौडा, तल्लोपट्टि बारगोठे। हामी बारगोठेतर्फ जाँदैछौँ। अब हामी सोमीचोक आउन लाग्यौँ। सोमीचोकमा एकदमै,
कुदाउनै आउँदैन त।
के अरे?
कुदाउनै आउँदैन त।
सोमीचोकमा तपाईँहरूलाई होइन चट्टसँगले सोमीचोकको थुक्पा चाहिँ एकदम फेमस छ। थुक्पा चाउमिन एकदम फेमस छ। तपाईँहरू आउनु सक्नुहुन्छ सोमीचोकमा। यो जाडोको मौसममा चाहिँ थुक्पा सायद लगभग सकेको पो हुन्छ कि भन्ने अनुमान गरिरहेको छु मैले चाहिँ। निलेशजी भेटिन्छ कि भेटिँदैन हेरौँ। अहिले हामी सोमीचोक, बारगोठेको सोमीचोकमा जाँदैछौँ। लगभग पुगेको अवस्था हो। यहीँ हो सोमीचोक। सोमीचोकको यहाँनिर तपाईँहरू यलम्बर चोक पनि भन्छौँ हामीलाई। पछिल्लो समय यलम्बर चोकले चिनिन्छ नाम, यलम्बर चोकको नामले चिनिन्छ। र यही हो याङमा होटल। हाम्रो सोमीचोक याङमा होटलमा आइसकेको छौँ हामी। अङ्कुरले बाइक राइड गरिरहेछ आज चाहिँ। हामी याङमा होटलमा छौँ। याङमा होटल। थुक्पा चाउमिन मोमो के पाउँछ हजुर? यहाँ होटल कि यहाँ होटलमा आइसकेको छौँ। लाइट बल्यो? यहाँ होटल कि यहाँ होटलमा आइसकेको छौँ। थुक्पामा आएको छौँ। चिकनमा थुक्पा, चिकनमा थुक्पा खाँदैछौँ अब हामी। ल, हाम्रो थुक्पा आइसकेको छ, स्पेसल थुक्पा, बाह्रवटाको थुक्पा है यो। अङ्कुरले हान्दैछ अब। कस्तो छ भन्नु त खाएर? मिठो छ। थुक्पा चट्ट खाएर फर्किसकेको, अब हामी फर्किने हो थुक्पा खाएर।
स्वामी चोक सिधै तल।
कता हो? सिधै।
स्वामी चोक भन्दा पनि पछिल्लो समय हामीलाई यलम्बर चोक चुलाचुली 2 यलम्बरको एकदमै ठुलो शालिग रहेको छ यहाँ। यहाँदेखि सिधै केर्खा पनि जान सकिन्छ।
यो एक नम्बर हो नि?
होइन, अझै परबाट।
कताबाट?
चस्मा बोक्यौ? टक्क खायौँ। अब हामी भर्खरै परतिर जानुपर्ने काम छ। यहाँदेखि भित्र मेबी यहाँबाट भित्र हो। हो नि, होइन? हो नि।
मलाई के थाहा हौ? मलाई थाहा छैन नि त।
एकदमै राम्रो एसवाई प्यानलमा घर बनेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो एकदम गाउँ हो, गाउँघरमा छौँ हामी। यो परतिर दाइकोमा ब्लग छ भनेर चाहिँ ब्लगको लागि आएको हामी। यस्तै हो, यस्तै यस्तै छ होइन गाउँघरको जिन्दगी। बाटो गलत आइयो जस्तो छ, तर होइन रहेछ, सही सही सही। गाउँघरको जिन्दगी यस्तो यस्तो छ। आजको मौसम यस्तो छ। तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्दै पुनः फेरि पनि जिन्दगीका तिता मिठा याद पलहरू तपाईँहरूसँग सेयर गर्दै फेरि पनि आउनेछु भन्दै आजलाई छुट्ने बाचासहित बिदा चाहन्छु। हस्त नमस्ते, सेवारो। ठिक्क आइएछ यार, ठिक्क आइएछ। अघि बनाउँदै मात्रै हुनुहुन्थ्यो, अहिले ठक्क मासु लाने बेला भएछ। ल हेर्नुहोस् सुँगुरको मासु। आजको मौसमले च्यालेन्ज गरेपछि आम्मा बसे मात्रै छ त नि। सुँगुरको मासु
खाँदै मजा लिने हो नि त जाडोमा।
है,
आमामा
दर ओह्राल्ने हो।
गजब।
मासु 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 आयो, मासु, सुँगुरको मासु, मासुको मलामीहरू।
मासु आयो है।
1 केजी भएन, अब 4 केजी जस्तो। बोलाउनु नि। अब यो मासु खाएर चट्टसँगले मजाले आराम गरेर सुत्ने हो।
यता लास्टमा पर्छ नि।